नमस्कार। ओख्राबू आप्लुङ सन्जुङबोद्वारा ज्येष्ठ नागरिकहरूसँग गरिने कुराकानी सन्दर्भमा आज म बाँसघारे जेठाको श्रीमती अहिले हाल धरानमा उहाँ आफ्नो छोरा बुद्धराज ओख्राबुको घरमा आउनुभएको सिलसिलामा हामीले उहाँसँग सानो कुराकानी गर्ने अवसर पाएका छौँ र आज उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ। नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो ओख्राबु युट्युब च्यानलमा।
नमस्कार। हुन्छ, धन्यवाद।
फेरि आरामै हुनुहुन्छ?
आराममै।
ए, यो कार्यक्रमको सुरुवात तपाईँको परिचयबाट नै गरौँ न। तपाईँलाई पहाडमा के भन्दा चिन्छ र तपाईँको नाम के हो त्यो भनिदिनुहोस् न हाम्रो यो च्यानलमा।
मेरो नाम त जसमाया।
जसमाया।
हजुर,
ए, तपाईँलाई पहाडमा चिन्ने नाम चाहिँ?
जसमाया।
ए, भन्दा चिन्छ। ए,
जस।
पहाडमा चाहिँ बसाइ चाहिँ कुन ठाउँमा हो?
पहिला त माथि 9 नम्बर बसेको, तर पछि तल अल्लुङ सरेको।
ए, अलुङ सर्नुभयो?
7 नम्बर।
7 नम्बरमा सर्नु, 9 नम्बरमा।
पहिला चाहिँ 9 नम्बरको,
अहिले 7मा बस्नुहुन्छ।
अहिले 7मा सरेको छु।
ए, तपाईँको बिहाबारी कति सालमा भएको?
बिहा
हजुर।
चाहिँ 27 साल फागुनको होला।
ए, 27 साल फागुनमा बिहा गर्नुभएको।
बिहा।
ए, तपाईँको श्रीमानको नाम चाहिँ?
टेकबहादुर।
टेकबहादुर। तपाईँ चाहिँ के थरी?
म चोङबाङ क्याकमा।
चौमाङ क्याकमा।
हजुर।
माइती कहाँ तपाईँको?
माइती हाम्रो माथि थिङलागो।
थिङलाबु।
थिङलागो।
ए, तपाईँको माइतीपट्टिको बाबा आमाको नाम?
मेरो बाबाको नाम चाहिँ महानन्दे भन्छ।
ए।
मेरो आमाको नाम चाहिँ हाङ मैती भन्छ।
ए, टेकबहादुर र जसमाया तपाईँको नाम भन्नुभयो होइन?
हजुर।
टेकबहादुर र जसमायाबाट जय जन्म कतिजना भएको? छोरा कतिजना, छोरी कतिजना?
छोरा जेठा बुधराज, माइला चाहिँ सुखबहादुर, कान्छा चाहिँ मङ्गल सिंह,
ए, हजुर।
जेठी छोरी चाहिँ विष्णुमाया, मैले चाहिँ मनमाया, कान्छी चाहिँ सविता।
ए, हजुर। ए
त्यति 3जना 6जना,
ए, 3जना छोरी
3जना छोरा 3जना छोरी।
छोरी।
जेठी चाहिँ उता बेलबारी छ, मैले चाहिँ उता योगी छ,
ए अँ
महिला चाहिँ पहाडमै छ, कान्छा पनि पहाडै छ, कान्छी चाहिँ उता भानुचोक छ।
ए यहाँ धरान पनि आउनुहुन्छ, पहाड पनि जानुहुन्छ होइन?
यहाँ
आवाजाह गरिराख्नुहुन्छ।
ऊ बिमारीले गर्दा दबाई ऊ गर्नुको लागि आउँछु जान्छु, बस्ने गरी पनि होइन,
ए ए, उपचारको लागि।
उपचारको लागि लान्छु।
अनि उपचार त पहाडमा भन्दा त यता राम्रो हुन्छ, अनि यतै बसिराख्दा हुँदैन तपाईँ?
अन्त अलिक निको भएर फेरि माथि जान्छु, अलि बिमारी भयो भने फेरि आउँछु।
तपाईँ योभन्दा अगाडि तपाईँ धरान कति सालमा आउनुभएको?
पहिला ज्योति आएको त कुन हो कति साल
बिहा भएर आउनुभएको कि नभइकन आउनुभएको थियो?
बिहा भएर
बिहा भएर आउनुभएको श्रीमानसँग।
श्रीमानसँग।
जे होस् भनेपछि तपाईँले 27 सालमा विवाह गर्नुभयो, त्यसपछि तपाईँ श्रीमानसँग धरान आउनुभएको छ पहिलोचोटि?
आएको दुईजना आएको पहिलाचोटि।
पहिलोचोटि। गाडीको सुविधा थिएन, यातायात थिएन, हिँडेर आउनु पर्थ्यो, जानु पर्थ्यो,
के पनि थिएन। अब हिँडेर
दुःख धेरै थियो होला नि होइन?
यही धरान पनि त्यति साह्रो गाडी थिएन, टेम्पू सेम्पू थिएन, अब हिँड्नु पर्ने, धरान पुग्ने घडी हिँड्नु पर्ने नि।
त्यो माथि पहाडबाट यहाँ धरान आउँदाखेरि कति दिन लाग्थ्यो तपाईँलाई?
आउँदा चाहिँ 4 दिन लाग्छ होला, माथि जाँदा चाहिँ अब फालेसँग के के बोक्दा 5 दिन 6 दिन हुन्छ। माथिदेखि आउँदा त अब खालि 4 दिन लाग्छ।
यहाँबाट चाहिँ नुन तेलहरू लगेर जानुहुन्थ्यो।
अब नुनहरू मट्टितेलहरू केहरू बोकेर लानुपर्छ, 4 दिन 5 दिन लाग्छ।
ए,
माथि जाँदा पनि आउँदा पनि हिँड्नै पर्ने।
अहिले हजुर कति वर्ष पुग्नुभयो?
अब कति वर्ष पुग्यो, 6 साल नि हो, कति वर्ष भयो, 4 3 75 80, अब 75 एक वर्ष सिक्छ नि, अब 80 लाग्नु पर्ने।
ए, 75। अनि तपाईँको यहाँ श्रीमानपट्टिको चाहिँ कोही आफ्नो मान्छेहरू पनि छ धरानमा?
धरान उसको दाजुहरू थियो, तर अस्ति मरिगयो।
ए ए
उसको एउटा चेली तुम्बाको चेली एउटा एकजना तल चौकीबारी छ, त्यो त नमरी छ।
ए हजुर।
त्यो दाजुको छोरा एकजना थियो, उसको भतिज, त्यो पर जौनपुर छ।
ए
अनि सबै मरिसक्यो, छैन।
ए अब तपाईँको बचपना त पहाडमै बितेको होला होइन? पहाडमा त धेरै रमाइलो हुन्थ्यो। धान नाच्नु जान्नुहुन्न थियो तपाईँहरू?
ए उहिले त गएको
उहिले धान नाच्नु
कहिले कहिले भन्छु,
सम्झना छ त्यो तपाईँलाई?
अहिले त बिर्सिगयो पो।
तपाईँहरू त अब मेला पात जानुहुन्थ्यो होला, मेला लाग्थ्यो होला होइन? गाउँघरमा हटिया लाग्थ्यो, बजार।
मेला पहिला पहिला त लाग्यो नि, चैतेनी दसैँ तल लाखेहरू, लाखे त सुनेको मात्रै म गयौँ।
ए
चैतेनी बजार यादव बजार भन्छ त्यहाँ त मान्छे एक रात गएको।
ए तपाईँलाई पालमहरू भन्नु आउँछ?
पालाम कसो भन्नु, आउँदैन नि,
पालमहरू भन्नु आउँदैन तपाईँलाई?
आउँदैन नि।
धान नाच्नु चाहिँ आउँछ?
बुढी भइसके, बिर्स्यो,
होइन, त्यो बेलामा पहिला त्यो तपाईँ तन्नेरी हुँदाखेरि, तपाईँ होइन एउटा युवा अवस्थामा हुँदाखेरि त आउँथ्यो होला नि त पालमहरू यसो
अब बिर्सिसक्यो, के भन्नु र।
होइन? आउँछ नि यसो अलिअलि तपाईँको
सम्झना
सम्झनामा त्यस्तो केही छ पालमहरू?
अब अहिलेको सम्झना त चारकुने रुमाल यतै भयो, आधो मेरो जिउसे फेतै भयो भन्ने मात्रै त हो।
यति भयो नि त जोस आयो नि त।
अहिलेको समयमा
यस्तो अझै आउँछ तपाईँलाई?
अझै
यस्तो पालमहरू अझै आउँछ? भन्नुहोस् न त नि। लिम्बू भाषाबाट पनि आउँछ भने भन्दा हुन्छ।
के भन्नु र, मधेसकी मैदान तोरी बारी आदो मेल्ले जिउसे हिरी बारी भन्यो अनि सक्यो नि।
अब साथी सङ्गिनीसँग यसो होइन घुम्नु जाने, जाँदाखेरिको सम्झनाहरू केही छ?
याद पनि छैन, अब के भन्नु र, बिर्सिसक्यो पो।
ए, तपाईँको जीवनमा अन्य केही त्यस्तो घटनाहरू घटेकाहरू छन्, त्यस्तो रमाइलो कुराहरू केही छन् र अप्रिय घटना घटेकाहरू तपाईँलाई जीवनमा त्यस्तो केही छ?
के भन्नु र,
हाम्रो ओख्राबू दाजुभाइहरूलाई केही सुझाव दिनु चाहनुहुन्छ? तपाईँको अब यस्तो अब राम्रोसँग होस् दाजुभाइहरू यसो होस् भन्ने केही भन्नु चाहनुहुन्छ?
छोरा बुहारीहरू जान्छ, म त सक्दिनँ पनि, जान्दिनँ पनि।
आजको यो हाम्रो छोटो यो तपाईँसँगको यो भेटघाट, तपाईँ धरानमा आउँदाखेरि हामीले तपाईसँग सानो एउटा छोटकरी एउटा छोटो एउटा कुराकानी गर्न पायौँ। यसको लागि तपाईलाई हाम्रो ओख्राबु युट्युब च्यानलबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको स्वास्थ्य पनि चाँडै स्वास्थ्य लाभ होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
अनि
त्यो अध्यक्ष चाहिँ जेठा हो।
जेठा अम्फु।
अनि त्यो चेलीहरू कतिजना थियो?
चेली तीन बहिनी म।
भन्नु नि।
पर्दैन।
ल सेवारो आलाङमे परेमे। अम्बे थो अम्फुर गुबिङ थे म।
अध्यक्ष अध्यक्ष।
अध्यक्ष।
iya tiga pura.
मे।
ए देखभाल भन्छ है।
के जाने हो।
देखबहादुर।
देव बहादुर।
देखबहादुर।
ए सोमिल गे मैती र बाती।
गाउँतिर थिङलागो।
थिङलागो अति है। एभेङ।
थिङलागो यो यक्सिङकोमा।
ए बेल्लो अखेन वर्ष गर्छ।
बेलै 6 सालको मान्छे।
ए 6 सालको।
केट्न केटुङ।
75 त।
75 भयो केटुङ।
तिमिङ बा थे।
हामी कति जसमाया।
जसमाया चङबाङ ओख्राबो है।
चङबाङ चङबाङ ओख्राबु।
ल।
त्याङबाको ओख्राबु मेने मेरो मैती त चङबाङ क्याक जसमाया।
ए मैती चङबाङ क्याक। अम्बे अल्लो तुकमलाङ मानुष्य।
ल नु सिला भयो।
अनुस एम्ब्रे केमरे नि अम्बुर बम्ब्याङ।
केम्पुई अस्ति सर्ग्यो।
ए असेन केना के।
अस्ति असे पे असे सर्ग्यो।
यागु जंसी बे आखे आखेन सालल बे।
ओ ए 72 साल सबेला।
72 सालल।
चुवाङ पे मला अरमेन।
थे अम्फुर गुबिङ थे मोए।
टेक बहादुर, टेक बहादुर।
देव बहादुर।
देख बहादुर मन्याङ ममेतु धेरै गाउँको मलाई बासधारे भन्छ।
न बासकार्य।
उता त्यता हिँड्दा चाहिँ टेक बहादुर भन्छ।
अखेन वर्ष केरल अम्बा मासिङ बे।
60।
60 सबै।
60 वर्ष यागला, 60 वर्ष बेला।
ए। अम्ब्याङ गेनानी अखेन जना म।
न ए एने यम्बे मेने।
यम्बेन बुद्धराज।
विष्णु ना बेलबारी युङमेन।
महिला नि।
विष्णु ने अनानी यम्बेन न।
ए विष्णु। ए यम्बेन।
अम्फ्याङ यम्बेन चाहिँ ए मैलिन चाहिँ मनमाया हो नि न ओख्राबो या चाहिँ न युके।
ए युके।
त्यो भानु चोक्युमन सबिता कान्छी।
कान्छी यो सबिता।
सबिता मैला चाहिँ देखा ओख्राबु छ।
ए थो यो ओख्राबो यो।
अल्लुङ 7 नम्बरमा।
ए।
अम्ब्याङ कान्छा पनि दिन्छ मङ्गल सिंह। मङ्गल सिंह सुखबहादुर महिला चाहिँ।
महिला नि।
सुखबहादुर।
अखेम भाइ म।
तिन भाइ तिन बहिनी मात्रै।
तिन भाइ। ए तिन भाइ तिन बहिनी।
तिन भाइ तिन बहिनी।
ल एकदमै राम्रो परिवार। के गर्दछ रहेछ। अन्त 75 वर्ष के अरे ल अझैसँग 100 केनाक त 100 वर्ष नाङ्नु त।
75। के यात्रो 100 वर्ष केमा न सुँगुरले पनि हिरे न अरू हिरे जोनेल।
अन्त थो पहाडङ के बेकी।
ale ebekma।
ए अलग बे।
alle
ल साह्रै अलग।
alle me randi dai bisa फेरि फेरि आउँछु।
ए। स्वास्थ्य साह्रै राम्रो रहेछ। अब पहिलाको माथि पहाडको अर्ग्यानिक खाना खानेहरू होइन, यता त अलिक अर्ग्यानिक पाइँदैन।
अल।
यथो खोदै यो धरान यो खुवाउँदैन विषादी र खोरे।
यता पनि यता राम्रो, भात पनि राम्रो, जुन खाँदा जुन सब्जी साब्जी खाँदा पनि कुन जुन भए पनि राम्रो हो।
ल अब राम्रो गरी लामो बाँचौँ होइन, फेरि फेरि यसरी भेटौँ।
ल।
हामी भेट्नु आउँछौँ होइन।
नबाँची नमरी भने मर्यो सक्यो भने त सक्यो नि, मर्यो भने त।
हामी हाम्रो त्यत्रो परिवारमा अहिले तिनजना मात्रै छौँ, तलको सबै खत्तम।
उकेर ऊ त्यसो भाउजू त साँच्चै भाउजू त्यतै छ।
थोयुङ थोबिया साङलम्बा गेङमेन थोबिया या युइया महिला मैली हो मधेसमा छ, कान्छा कान्छी यहाँ हामी छौँ।
ए थुपे कि ए बडो एफेङ्गन न। ए।
ल हम्बल।
नुदामा युङमा इरी हिङमा अब त्यस्तै त हैन।
आशीर्वाद त्यस्तो दिएको।
आशीर्वाद मेन अल्लो आशीर्वाद खास खेने गिबिहरू पो तर मेन चाहिँ पातुङ व्रत त।
ए नुमा आशीर्वाद किन राम्रो गरी बस्नु।
ल।
ओ मम्मा ओ 100 वर्षभन्दा पर्ता बस्नु।
धेरै बात नु ल, धन्यवाद ल, सेवारो ल।
धेरै बाँच्नु, धेरै सेवारो।
हस्।
आजको यो हाम्रो अन्तर्वार्तालाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्ते।